र आजको यस सेकेन्ड एनुअल डेलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि जुन किसिमको यहाँहरूको साथ, सहयोग, हौसला र समय दिनुभएको छ, त्यसको लागि विद्यालय परिवारको सम्पूर्ण परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देउखुरी क्षेत्रमा पछिल्लो समयमा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि जुन किसिमले हाम्रो चाहिँ प्रदेशको राजधानी पनि हामीले पाइसकेपछि, देउखुरीमा पाइसकेपछि र यहाँको भौगोलिक, सांस्कृतिक, यो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी र विभिन्न किसिमका आर्थिक गतिविधिहरू मार्फत यो क्षेत्रलाई चलायमान बनाउनको लागि हामीले पनि आफ्नो आफ्नो क्षेत्रमा रहेर केही न केही भूमिका दिनुपर्छ र केही न केही काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो गुरुकुल एकाडेमीको चाहिँ लमहीको ब्रान्चलाई हामीले यहाँ ल्याउने प्रयत्न गरेका हौँ। र यो गुरुकुल स्कुल यहाँ आउने भन्ने भइसकेपछि यस स्कुलले धेरै किसिमका आरोह अवरोहहरू पनि पायो, धेरै किसिमका चुनौतीहरू पनि सामना गर्न पर्यो। तथापि यहाँहरूको साथ, सहयोग, हौसलाको कारणले कुनै पनि दिनमा जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि विचलित नभइकन, कति पनि नआत्तिकन हामीले आज दोस्रो वर्षको चाहिँ एनुअल डे मनाउँदै गर्दाको दिनसम्म आएर यो एउटा ऐतिहासिक कदम हामीले चालेको महसुस गरेका छौँ। र किनभने हामी त यस क्षेत्रका व्यवसायीहरू जति पनि यो सेयर सदस्यमा जोडिनु भएको छ, अधिकांश व्यवसायी हुनुहुन्छ। हामीले पेसा व्यवसाय गरेर आफ्नो एउटा चाहिँ रोजीरोटीको बाटो, एउटा स्वरोजगार बन्ने बाटो त हामीले गरेकै थियौँ। हामीलाई बिहान बेलुकाको छाक टार्न पुगेकै थियो। तथापि हामीले मात्रै, हाम्रो मात्रै दुनो सोझारो हुँदैन। हामीहरू जस्ता मान्छेहरूले, उद्यमीहरूले यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि, यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्थापन गर्नको लागि र यो प्रदेश राजधानीको एउटा भर्जिन ल्यान्डमा बाहिरी लगानीहरू कर्ताहरूलाई पनि आकर्षित गर्नको लागि र यो जुन किसिमले हामीले यो विद्यालयमा इन्भेस्ट गरेर एउटा यो आज एउटा शिक्षाको मन्दिरको रूपमा यहाँ स्थापित गरेका छौँ। र ती सबै सेयर सदस्यहरूलाई पनि म एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो घोराही गुरुकुल एकेडेमी यहाँ आउँदै गर्दा यसका संस्थापक आदरणीय व्यक्तित्व इन्जिनियर अनन्तराज घिमिरेलाई पनि म हृदयदेखि नै सम्झन चाहन्छु, जसले हामीहरूको प्रस्तावलाई सहज स्वीकार गरेर यस क्षेत्रमा पनि एउटा गुरुकुल एकाडेमीको स्कुल खोलौँ न त भनेर उहाँहरूले सहर्ष स्वीकार्नुभयो र उहाँहरूकै थिम अनुसार हामीले पनि यहाँ काम गरेर यहाँ आइपुगेका छौँ। र हामीले देख्यौँ बच्चाहरूले जुन किसिमको यो शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी भनेर गुरुकुल एउटा हाम्रो स्लोगन बनाएर हामीले यो कार्यक्रम गरिरहेका छौँ। त्यही कार्यक्रम अन्तर्गतकै हामीहरूको सिकाइ विधि चाहिँ एकदमै उत्कृष्ट रहेको छ। र आगामी यो 2 वर्ष भयो र अब यसलाई चाहिँ पाँचौँ वर्षको चाहिँ हामीले एनिभर्सरी मनाउने क्रममा यो स्कुलबाट प्रोडक्सन भएका बच्चाहरूलाई, स्कुलबाट चाहिँ यो हाम्रो शिक्षा, संस्कार र संस्कृति सिकेको बच्चाहरूले वास्तवमा लमही क्षेत्रको मात्रै नभएर, देउखुरी क्षेत्रको मात्रै नभएर, एउटा नेपालमा मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय जगतमा कुनसुकै विधामा, जुनसुकै फ्लोरमा, जुनसुकै मैदानमा पनि फाइट गर्न सक्ने खालको हामीले चाहिँ नि बच्चाहरूको यहाँबाट चाहिँ नि उत्पादन हामीले चाहेको हो। र यस्तो उत्पादन जसले गएर विदेशमा पनि गएर उत्कृष्ट प्रदर्शनी गरेर फेरि आफ्नो मातृभूमिको मायालाई ओतप्रोत गरेर यही क्षेत्रमा फर्कोस् र यहीको शिक्षा, स्वास्थ्य, समृद्धि र यही क्षेत्रको आर्थिक गतिविधि चलायमान बनाउनको लागि र त्यसले भूमिका खेलोस् भन्ने हाम्रो चाहना रहेको छ। त्यस भएको कारणले हामी त एउटा चाहिँ नि पर्दा पछाडिको डाइरेक्टर मात्रै हो, प्रत्यक्ष खटिनु हुने त हाम्रो आदरणीय सर म्यामहरू र यो बोर्डका साथीहरू अनि यहाँका जम्मै स्टाफ साथीहरू नै हुनुहुन्छ। मेन रोल चाहिँ यहाँहरूको रहनेछ र केही पनि तपाईँहरूलाई हामीले गर्नुपर्ने साथ सहयोगको रूपमा चाहिँ हामी हमेसा चाहिँ विद्यालय व्यवस्थापनको तर्फबाट एकदमै तयारी छौँ। र अभिभावकज्यूहरूले पनि कति पनि नआत्तिकन हाम्रा बच्चाहरूले सिकेको कुराहरूलाई step by step, step by step हुँदै जाने कुराहरू हुन्। किनभने हामी त एउटा देउखुरी भनेको त अलिकति देहात जस्तो क्षेत्र, अलिकति शिक्षाको क्षेत्रमा अलिक पछाडि परेको क्षेत्र, विकासको क्षेत्रमा पछाडि परेको क्षेत्र भएको हुनाले अब यी क्षेत्रहरूलाई अब हामीले क्रमगत रूपमा अगाडि बढाउँदै लग्नेछौँ र त्यसै अनुसार हामीले पनि काम गर्नेछौँ, मेहनत गर्नेछौँ र त्यहाँका बच्चाहरूले पनि बिस्तारै हजुरको डे बाई डे उहाँहरूले चाहिँ आफ्नो प्रगतिहरू गर्दै जानुहुनेछ भन्ने कुरामा म एकदम पूर्ण विश्वस्त लिएको छु। र यो स्कुललाई वाकईमा एउटा मन्दिरको रूपमा बनाउनको लागि यहाँहरूको सबैको साथ सहयोग त्यति नै महत्त्वपूर्ण रहने कुरा पनि म यहाँहरूमा निवेदन गर्दै पुनः आजको यो सेकेन्ड एनुअल डेमा यहाँहरूको जुन गरिमामय उपस्थित रह्यो, जुन हामीलाई समय दिनुभयो र यो कार्यक्रमलाई भव्य सभ्य रूपले सम्पन्न गर्नको लागि जुन एउटा उल्लेख्य भूमिका निर्वाह गरिदिनु भयो, यहाँको हामी सदा सदा याद गरिरहनेछौँ भन्दै आजको यस सेकेन्ड एनुअल डे यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, शुभ सन्ध्या, नमस्कार।